शुभं करोति कल्याणम्। आरोग्यं सुख संपदां शत्रु बुद्धि विनाशाय दीपं ज्योति नमस्तुते। दीपं ज्योति परं ब्रह्म दीपं ज्योति जनार्दन दीपं ज्योति हरते पापं दीपं ज्योति नमस्ते।
अमन जी इधर आइए। महान नदीहरू बग्ने यो देश, धेरै ऋषिमुनिहरूले तपस्या गरेको देश, यो देवभूमिको आफ्नै एउटा परिचय, आफ्नै एउटा विशेषता छ। त्यो भनेको सनातन वैदिक हिन्दू राष्ट्रको जुन एउटा पहिचान थियो, लामो समयदेखि हामी त्यसमा गर्वका साथ विश्वमा एउटा मात्र हिन्दू राष्ट्र भनेर गर्व पनि गर्थ्यौँ। हामी सबैलाई जानकारी छ कि दुनियाँमा धेरैवटा अन्य धर्मका देशहरू घोषित रूपमा छन्। स्वयं नेपालमा जन्मिएका बुद्धलाई नै आदर्श मानेर आफूलाई बुद्धिस्ट राष्ट्र भनेर गौरव गर्ने देशहरू पनि विश्वमा छन्, हामी सबैलाई थाहा छ। तर एउटा विश्वको एकमात्र 1 अरब 30 करोड जनसङ्ख्याको एउटा आदर्श राष्ट्र हिन्दू राष्ट्र नेपाल थियो। त्यसमा बस्ने पनि लगभग 95%, पहिला त 100% नै थियो, बिचको कालखण्डमा आदान प्रदान पनि भयो, विभिन्न लोभ प्रलोभन अन्तर्राष्ट्रिय षड्यन्त्रका कारण हाम्रो जनसङ्ख्यालाई पैसाको कारणले, लोभको कारणले, प्रलोभनको कारणले त्यसलाई केही परिवर्तन गर्ने काम पनि भयो। तर पनि आज हामी सबै ओमकार परिवारलाई हामीले जोड्दाखेरि लगभग 94% हामी छौँ। जहाँ 94% जनताहरू कुनै आस्थामा विश्वास गर्छन्, आफ्नो वैदिक सनातन धर्म मान्दछन्, त्यस्तो राष्ट्रलाई केही नेताहरूले विरोध गर्ने बाहेक यति धेरै तपाईँको चाहिँ पपुलेसन भएको देशमा ती जनताहरूसँग ती नेताहरू डराएनन् त्यो गर्नको लागि। त्यो किन त्यस्तो भयो त भन्दा हिन्दू समाज त थियो, तर हिन्दू समाज सङ्गठित थिएन। हिन्दू समाजले लाई आत्मविस्मृति भएको थियो, स्वाभिमान थिएन। हामी जन्मियौँ तर घरमा जन्मिँदाखेरि हिन्दू भयौँ, संस्कारले पनि हामी हिन्दू भयौँ, तर हामीलाई त्यो आत्मगौरव, त्यो स्वाभिमानको भावना, त्यो जागरुक हामी हिन्दू थिएनौँ। जसको कारणले गर्दाखेरि ती राजनैतिक नेतृत्वलाई पनि के लाग्यो त भन्दा हाम्रा देशका जनताहरू हिन्दुत्वप्रति जागरुक छैनन्, हामीले त्यसलाई घोषणा गर्दाखेरि पनि खासै फरक पर्दैन भन्ने त्यो किसिमको अनुभूति उनीहरूलाई भएर त्यो गर्ने हिम्मत उनीहरूले गरेका हुन्। जहिले पनि नेताहरू के हुन्छन् भन्दा जनताको मुड परिस्थिति हेरेर उनीहरूले निर्णय गर्दै जान्छन्।